किन रुनुभयो नि? तपाईँको श्रीमानलाई बचाउनको लागि तपाईँको जोडीलाई देख्न चाहनुहुन्छ, रमाएको हेर्न चाहनुहुन्छ। रोएर त समस्याको समाधान हुँदैन नि।
के गर्ने, रुनु मन लाग्छ।
के सोचेर रुनुहुन्छ नि?
श्रीमानलाई चाँडै सन्चो भइदियोस् भन्ने।
हजुर, यति बेला हामी यमुनाको घरमा आएका छौँ। आफ्नो श्रीमानलाई बचाउन दिनरात हार गुहार गरिरहेकी यमुना आज यहीँ घरमा बस्नुहुन्छ। उहाँको यहीँ सानो झुपडी छ, हेर्न सक्नुहुन्छ। फुलै फुलले सजिएको यो सानो झुपडी कति राम्रो गराएर राख्नुभएको छ। यस्तै गरेर आफ्नो श्रीमानलाई बचाउन खोजिरहनु भएको छ। 15 वर्षको उमेरमा विवाह गर्नुभएको उहाँले चाहिँ यता हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
औ, आरामै छ।
अनि आज के पकाउनु भयो त?
के पकाउने, दाल भात पकाएको छु।
हजुर
खाना मिठो हुन्न, श्रीमान उता दबाई गर्न जानुभयो।
हजुर
खाना मिठो हुन्न, उता के भयो होला, कस्तो भयो होला भन्ने मनमा कुरा खेलिरहन्छ।
हजुर
खाना मिठो हुन्न, काम गर्न मन पनि लाग्दैन।
हजुर। के भन्छन् नि छोराहरूले? सानो छोराले, ठुलो छोराले के भन्छ?
सानो बाबुले त अझ बुझ्ने भएन, ठुलो बाबुले भन्छ नरुनु, सन्चो हुन्छ बाबालाई भन्छ। बाँचे पनि सँगै बाँच्ने, मरे पनि सँगै मर्ने, त्यही हो।
हजुर, यो उमेरमा यति धेरै दुःख पाउँला, यति धेरै सङ्घर्ष गर्नु पर्ला भनेर सोच्नु भएको थियो?
नाइ, म त सोचेको पनि थिइनँ, अब त सुखका दिन आउला क्या भन्ने सोचेको थिएँ, सबै चकनाचुर भयो। त्यही हो, तपाईँहरू आइदिनु भयो अहिलेसम्म उपचार गर्नको लागि। अझै पनि सहयोग उठेको थियो, त्यही पनि उपचार भइरह नानी हुन्थेन होला तपाईँहरू नआइदिएको भए, यहीँ घरै बस्नुहुन्थ्यो होला। किन भएको पैसा पनि भ्याइएको थियो, विदेश जान राखेको पैसा पनि भ्याइयो।
भइएको थियो। विदेश जाने भनेर भिजा पनि आएको थियो होइन?
हजुर, एक हप्ता थियो जानलाई।
एक हप्ता थियो।
हजुर,
हामीले खाता नम्बर पनि राखिदिएका थियौँ उहाँको र केही सहयोग पनि जुटेको रहेछ र त्यही पैसाले चाहिँ अहिले उपचार गर्नको लागि उहाँको श्रीमान काठमाडौँ जानुभएको छ। यता साना बाबुहरू छन्, उहाँ कि त अब उहाँहरूलाई पनि सँगै लानु पर्यो भनेर उहाँ जानलाई गाह्रो हुने, गाडी भाडा धेरै, आफू गए झन् धेरै खर्च लाग्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ जानुभएको छैन। र उहाँले कसलाई पठाउनु भएको छ नि?
दाइ जानुभयो।
दाइ जानुभएको छ है,
हजुर, छोराहरूलाई राम्रोसँग हेर, म चाँडै आउँछु भन्नुभयो।
त्यही भन्नुभएको छ है।
हजुर,
र आज चाहिँ हामीले तपाईँको लागि थोरै सहयोग लिएर आएका छौँ होइन। मैले सधैँ एक शब्द भन्दाखेरि उहाँहरूले चाहिँ सहयोग पठाइदिनुहुन्छ। कान्छा राई, लालबहादुर राईले चाहिँ उहाँहरूको टिमले चाहिँ मैले एक शब्द भनिसकेपछि उहाँहरूले एउटा भिडियो पठाइदिइसकेपछि धेरै दिनदुखीहरूलाई चाहिँ उहाँले सहयोग गर्नुभएको छ। मैले भनेपछि ल यो परिवारलाई गर्नु पर्यो सर भनिसकेपछि उहाँहरूले नाइ पनि नभनिकन सहयोग गर्नुहुन्छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कान्छा राई, लालबहादुर राईको टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। आज तपाईँहरूले गरेको सहयोग हेर्न सक्नुहुन्छ। आज हामी 15 वर्षमा विवाह गरेकी यमुना 22 वर्षको हुँदा दुईवटा छोरा भए। आज ती छोराहरू जन्मिसकेपछि त अब म खुसी हुम्ला, छोराहरूले पाल्लान्, रमाउन्ला, अब मेरा सुखका दिन आए भन्ने सोच्नुभएको थियो। तर एकाएक उहाँको जीवनमा ठुलो वज्रपात पर्यो। श्रीमानलाई यति ठुलो रोग लाग्यो र उपचारको लागि हार गुहार गर्नुभयो। आज उहाँको लागि, उहाँको श्रीमानको लागि, उपचारको लागि आज हामी यो पैसा लिएर आएका छौँ। किन रुनुभयो नि? तपाईँको श्रीमानलाई बचाउनको लागि तपाईँको जोडीलाई देख्न चाहनुहुन्छ, रमाएको हेर्न चाहनुहुन्छ। रोएर त समस्याको समाधान हुँदैन नि।
के गर्ने, रुनु मन लाग्छ।
के सोचेर रुनुहुन्छ नि?
श्रीमानलाई चाँडै सन्चो भइदियोस् भन्ने।
हजुर, आमाहरूले, बाले के भन्नुहुन्छ नि?
घर बाबाआमाले त केही पनि भन्नुभएको छैन।
केही पनि भन्नुभएको छैन। पिर मान्नुहुन्छ होला होइन?
हजुर।
अनि घर पनि सानो छ होइन?
हजुर, घर त सानै छ, अरूभन्दा मेरो श्रीमानलाई बचाइदिनु पऱ्यो। म त यहीँ झुपडीमा चाहिँ काट्छु।
झुपडीमै जिन्दगी काट्नुहुन्छ होइन?
अरूभन्दा ठुलो मेरो श्रीमानलाई बचाइदिनु।
दर्शकवृन्द, आज लालबहादुर राई र कान्छा राईको टिमले पठाउनु भएको यो सहयोग आज हामी लिएर आएका छौँ र खातामा पनि जम्मा भएको छ। उहाँकै खाता नम्बर राखिदिएका थियौँ। उहाँलाई थोरै थोरै जम्मा गरेर आज उपचारको लागि जानुभएको छ र यो सहयोग चाहिँ लालबहादुर राई र कान्छा राईले पठाउनु भएको थियो, उहाँको टिमले पठाउनु भएको थियो। 1,74,000 रुपियाँ उहाँहरूले पठाउनु भएको थियो। म उहाँहरूको नाम लिन चाहन्छु। बाबुराम सर र सहयोगी रकमबारे विवरण भनेर पठाउनु भएको छ। धनमाया राई उहाँले चाहिँ $100 पठाउनु भएको छ। त्यसै गरी राममाया राई $120 पठाउनु भएको छ। त्यसै गरी श्रीसाका राई उहाँले $50 पठाउनु भएको छ। त्यसै गरी सुस्मिता राई उहाँले $50 पठाउनु भएको छ। त्यसै गरी सीता छेत्री $20, सीता गुरुङ $370, त्यसै गरी रत्नीमाया राई $120, त्यसै गरी बुद्धिसिंह राई $70, शेरबहादुर छेत्री $20, त्यसै गरी कान्छा राई $340, त्यसै गरी लालबहादुर राई $340, त्यसै गरी देवी राई $40, अन्जान राई $80। यो सम्पूर्ण सङ्कलित रकम डलरमा 1720 पठाउनु भएको छ। ट्याक्स चाहिँ 24 काटेको रहेछ। टोटल चाहिँ 1696 पठाउनु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यो पैसा लिएर हामी आएका छौँ। कतिको खुसी हुनुहुन्छ नि हेर्नुहोस् त। कान्छा राई र लालबहादुर राईलाई भनेको थिएँ मैले होइन, तपाईँको भिडियो पठाइदिएको थिएँ, ल यो परिवारलाई गर्न सक्नुहुन्छ भने गर्नु न भनेको।
हजुर,
उहाँहरूले चाहिँ मेरो शब्दलाई मेरो बोलीलाई खेर जान दिनु भएन। उहाँले चाहिँ धेरै परिवारलाई, उहाँको टिमले धेरै परिवारलाई चाहिँ सहयोग पठाइरहनु भएको छ होइन। के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई?
म त धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ दिदीहरूलाई, यत्रो सहयोग गरिदिनुको हुनाले मेरो श्रीमानलाई उपचारको लागि।
हजुर हजुर। दर्शकवृन्द, आज कान्छा राई र लालबहादुर राईको टिमले पठाउनु भएको यो पैसा लिएर आज हामी पीडित परिवारको घरमा आएका छौँ। उहाँहरूले यति धेरै मन खुल्ला गराएर धेरै दिनदुखीहरूलाई सहयोग गरिरहनु भएको छ। उपचारको लागि उपचार नपाएर चाहिँ कुनै पनि पीडित दिनदुखीहरू चाहिँ अकालमै ज्यान गुमाउन नपरोस् भनेर चाहिँ उहाँहरूले धेरै सहयोग पठाइरहनुहुन्छ। मलाई धेरै ठाउँमा धेरै दिनदुखीहरूलाई सहयोग पठाइरहनु भएको छ। उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पनि हामी लिनुहोस्, के भन्न चाहनुहुन्छ लालबहादुर राई, कान्छा राई र उहाँहरूले पठाएको टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो श्रीमानको लागि उपचारको लागि यति धेरै सहयोग गरिदिनुको हुनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलाभन्दा अलि ठिक भएको छ के अरे, अलि तासपोट नगर्नुसम्म अझै नै दुःखी छु म।
हजुर, अब होला नि बिस्तारै होइन,
खै हुन्छ त भन्नुभएको के अरे, बिचमा केही हुने कि भन्ने डर हुन्छ।
बिचमा केही हुने हो कि भन्ने डर लाग्छ होइन।
हजुर,
सबैका जोडीहरू होइन रमाएका छन्, देश विदेश गएका छन्। आफ्नो यो 22-25 वर्षको उमेरमै यस्तो हुँदाखेरि अलिकति पिर लाग्छ।
लाग्छ फेरि।
के सोच्नुहुन्छ नि?
किन म त के गरेर बचाउने अरूभन्दा बाबुलाई, त्यहाँ बाबुहरू साना खानु श्रीमानलाई बचाउनु भए बरु दुःख सुख गरेर नि खानुहुन्थ्यो, नानीलाई पढाउनुहुन्थ्यो भने।
हजुर, बाबु यिनै हुन् है, कान्छो बाबु साना छन् होइन।
हजुर हजुर
अर्को ठुलो बाबु त अलि ठुला छन्, बुझ्ने भएका छन् होइन।
हजुर,
के भन्छन् नि ठुलो बाबुले?
के भन्ने, नरुनुहोस् बाबा सन्चो हुनुहुन्छ भन्छ।
त्यही भन्छन् होइन।
हजुर
आज क्यानाडाबाट कान्छा राई र लालबहादुर राईको टिमले पठाउनु भएको, म एकचोटि फेरि उहाँहरूको नाम लिन चाहन्छु। धनमाया राईले $100 पठाउनु भएको छ।
हजुर।
पख नानु यसो है, तिम्रो बाबा कहाँ हुनुहुन्छ थाहा छ? धनमाया राई 100, त्यसै गरी राममाया राई 120, श्री साका राई 50, त्यसै गरी सुस्मिता राई 50, सीता छेत्री 20, त्यसै गरी सीता गुरुङ 370, त्यसै गरी रत्नीमाया राई 120, त्यसै गरी बुद्ध सिंह राई 70, त्यसै गरी शेरबहादुर छेत्री 20, त्यसै गरी कान्छा राई 340, त्यसै गरी लालबहादुर राई 340, त्यसै गरी देवी राई 40, त्यसै गरी अन्जान राईले $80, क्यानाडियन डलर होला सायद यो चाहिँ, उहाँहरूले चाहिँ यति पठाउनु भएको छ। टोटल $1720 पठाउनु भएको छ। उहाँहरूले चाहिँ करिब नेपाली 1,74,003 रुपियाँ पठाउनु भएको थियो। आज त्यो सहयोग रकम लिएर हामी यमुनाको घरमै आएका छौँ। हेर्नुहोस् त, 15 वर्षको उमेरमा, त्यति सानै उमेरमा विवाह गरेकी उहाँले सायद माइतीमा दुःखै भएर होला होइन, त्यो उमेरमा विवाह गरेको।
हजुर,
माइतीमा को हुनुहुन्छ नि?
आमा मात्रै हुनुहुन्छ।
आमा मात्रै हुनुहुन्छ है।
हजुर,
के भन्नुहुन्छ आमाले?
आमाले त के भन्ने, केही पनि भन्नुहुन्न, सन्चो हुन्छ भन्नुहुन्छ।
केही भन्नुहुन्न होइन? आमाले चाहिँ सन्चो हुन्छ भन्नुहुन्छ होइन। सायद माइतीमा दुःख पाएर त्यो 15 वर्षको उमेरमा, पढ्ने उमेरमा उहाँले विवाह गर्नु पर्यो, साथीभाइसँग खेल्ने रमाउने उमेरमा विवाह गर्नु पर्यो, घरको जिम्मेवारी लिनु पर्यो। आज कति वर्षको हुनुभयो हजुर?
म अहिले 24 साल हो।
24 वर्षको हुनुभयो है।
हजुर,
अहिले 24 वर्षको उमेरमै उहाँले आफ्नो श्रीमानका दुवै मृगौला फेल भएको कारणले गर्दाखेरि दिनरात हार गुहार गरिरहनु भएको छ आफ्नो श्रीमानलाई बचाउन। र आज कान्छा राई र लालबहादुर राईको टिमले पठाएको यो सहयोग रकम लिएर हामी उहाँको घरमै आएर हस्तान्तरण गरेका छौँ। सहयोग गर्नुहुने मन, सहयोगी मन सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँलाई चाहिँ ब्याङ्क खातामा पनि धेरैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले पठाएको सहयोग रकमले आज उहाँको श्रीमान हस्पिटलमा उपचार गराइरहनु भएको छ। र फेरि आज लालबहादुर राई कान्छा राईको टिमले पठाएको सहयोग रकम लिएर हामी आएका थियौँ। अब त यति भएपछि त अलिकति राहत त मिल्यो होला नि होइन?
धेरै मिलेछ सर तपाईँहरू आएपछि त। पहिला त केही थिएन, अहिले त तपाईँहरू आएपछि त धेरै मिलेछ।
हजुर हजुर, अब ठिक हुन्छ, धेरै पिर नगर्नु, श्रीमानलाई पनि धेरै पिर गर्न नभन्नु होइन। अब फेरि तपाईँ आफै कमजोरी हुनुभयो भने तपाईँलाई गाह्रो होला होइन।
हुन्छ,
अब फेरि कहीँबाट केही सहयोग जुट्यो भने हामी फेरि आउनेछौँ र उहाँकै खाता नम्बर पनि राखिदिनेछौँ, तपाईँकै खाता नम्बर पनि राखिदिनेछौँ। केही जुट्यो भने त्यही ब्याङ्क खातामा जुट्नेछ होइन। अब जुटेन भने पनि पिर नगर्नु होला होइन। हामी सधैँ तपाईँकै साथमा छौँ, केही पऱ्यो भने भन्नु होला है।
हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ, अब हामी जान्छौँ। हुन्छ ल,
अझै नि सहयोग गर्ने दाइ दिदीहरू ल्याइदिनु नि, ल्याइदिएर आउनु होला, यस्तै सहयोग गरिदिइरहनु होला, त्यही भन्न चाहन्छु।
हजुर हुन्छ, हस्, छुट्टिन्छौँ है।
हस्।